सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू मदन पुरस्कार विजेता पुस्तक खलङ्गामा हमला भन्ने पुस्तकको अडियो बुक सेयर गर्न जाँदैछौँ, जसका लेखक हुनुहुन्छ राधा पौडेल। आउनुहोस् यस अडियो सुरु गरौँ है त। जुम्लामा झाडा पखाला फैलिनु भनेको काठमाडौँमा रुगाखोकी लागे जस्तै हो। यसपालि अचम्मै भयो, फागुन लाग्न पाएकै छैन, जुम्ला अस्पतालमा बिरामी बढ्न थाले। पहिले वैशाख जेठतिर मात्र यस्तो हुन्थ्यो, नयाँ अन्न गहुँ जौ खाएर। बेमौसमी झाडा पखालाले जुम्लीहरूलाई चिन्तित बनायो, सायद पहिलोचोटि। जिल्ला प्रशासन कार्यालयमा समेत बैठक र छलफल चल्यो, त्यो पनि सायद पहिलैचोटि। 3 महिना अघि 2058 कार्तिक 28 गते जुम्ला सदरमुकाम खलङ्गामा माओवादीले भीषण आक्रमण गरेको थियो। त्यही भएर धेरैजसो कार्यालय प्रमुख नयाँ थिए। माओवादी बिगबिगे र ताजा आक्रमणले हुन सक्छ सरकारी कर्मचारीहरू संवेदनशील र जनउत्तरदायी देखिन्थे। हरेक महिना 3 गते सबै कर्मचारी जिल्ला प्रशासन कार्यालयमा हाजिर हुनुपर्थ्यो। महिनाभरका काम र योजना बताउनु पर्थ्यो। केही भवितव्य परे प्रशासन कार्यालयले उर्दी जारी गर्थ्यो र तात्तातै निर्णय सुनाइहाल्थ्यो। टेलिफोन टावर ध्वस्त भएकाले खबर ल्याउन लग्न चिठीको भर थियो वा मन बुझेकालाई हुलाकी बनाएर दौडाउनु पर्थ्यो। फागुन 3 को नियमित बैठकमा झाडापखालाले अरू एजेन्डा उछिन्यो। कारण खोतिलिए, शङ्का उपशङ्का जन्मिए जन्माइए। एउटा कुरामा स्थानीय बासिन्दा, कर्मचारी र कार्यालय प्रमुखको मत मिल्यो। कार्तिक 28 को आक्रमणमा मारिएकाहरूको शव तिला नदीमा फालिएको छ भन्ने सुनिन्थ्यो। घाम चर्कदै गएकाले शव कुहिन थाले होलान् र गाउँलेहरूले यही नदीको पानी खान्छन्। वैशाख नलाग्दै गाउँभरि पखाला चल्नुको कारण पानी प्रदूषण नै हुन सक्छ। त्यसो हो भने त समस्या गम्भीर भयो, कुरा उठ्यो, अब के गर्ने त? जिल्ला प्रशासनले तात्तातै निर्णय लिइहाल्यो। सबै कार्यालय प्रमुखको अगुवाईमा नदी निरीक्षण गर्न जाने र शव सफाई गर्ने। फागुन 24 गते यो दिन अन्तर्राष्ट्रिय महिला दिवस पर्छ। जिल्ला प्रशासनले शव सफाईको निम्ति यही दिन तोकेको थियो। जुम्लामा एकाध विकासे संस्थाबाहेक महिला दिवस मनाउने जिम्मा महिला विकास शाखाको मात्रै हो। त्यस दिन हामीले केही न केही कार्यक्रम गर्नै पर्छ। मैले बैठकमा कुरा उठाएँ, सिडिओ साहब, फागुन 24 गते त अन्तर्राष्ट्रिय महिला दिवस पर्छ, अनि के भो त? प्रमुख जिल्ला अधिकारी कृष्णश्याम बुढाथोकीले सोध्नुभयो। हामी सबै महिला विकास कार्यालयमा जानुपर्छ, मैले भने। महिला विकास अधिकृत लामो समयदेखि छुट्टीमा हुनुहुन्छ, कार्यक्रममा नगई हुन्न, नदी निरीक्षणको काम अरू दिन तोक्न पाए हुन्थ्यो। त्यसो भए तपाईँ नआउनुहोस् न त, उहाँले भन्नुभयो, तपाईँलाई छुट छ। मेरो मन चसक्क भयो छुटको कुरा सुनेर। मलाई जान मन छ सर, त्यो एक दिन मात्र हो नभ्याउने, अरू जुन दिन भए पनि हुन्छ। होइन होइन राधाजी, उहाँले मान्दै मान्नु भएन, हामी त्यसै दिन गर्छौँ, शनिबार पनि छ, फुर्सदले गर्न पाइन्छ। अरू कार्यालय प्रमुख र कर्मचारीले सही थपे। म फेरि आफ्नो कुरा राख्न खोज्दै थिएँ, उहाँहरू सुनेको नसुने गरेर आफै आफै छलफल गर्न थाल्नुभयो। बैठकभित्र सबैको बीचमा म एक्लै भए, भित्रभित्रै कुरिरहेँ तर चुप्पै बसेँ। शव सफाइबाट मलाई पन्छाउन खोज्नुको एउटा कारण जोखिमपूर्ण ठानेर पनि हो। काम गाह्रो भएर जोखिमपूर्ण भनिएको चाहिँ होइन। शव भएको ठाउँमा भूत प्रेत आउँछ भन्ने पुरानो मान्यता छ। सहर बजारमा शिक्षित मान्छे पनि करकापले मात्र यस्तो काममा अघि सर्छन्। जुम्लाको त झन् कुरै भएन। सायद उहाँहरू पनि भूत प्रेत आइहाल्यो भने मुटु दह्रो पार्न सक्ने आँटिलाहरूको मात्रै लैजान चाहनुहुन्थ्यो। के पुरुष मात्र आँटिला हुन्छन् भन्ने कुरा धर्मग्रन्थमा लेखेको छ र? बैठकमा सामेल केही पुरुष साथीले खुट्टा कमाएको मलाई थाहा थियो। कायरमा गरिने डरले केही पनि बोल्न सक्नु भएन। मलाई भने जसरी पनि नगई भएको थिएन। आफूलाई पुरुषभन्दा आँटिलो देखाउने लालसाले पक्कै होइन। स्वास्थ्यकर्मी भएकीले जिल्लाकै स्वास्थ्यसँग जोडिएको यति महत्त्वपूर्ण काममा सामेल हुनु मेरो धर्म हो। त्यसमाथि नदीमा यत्रतत्र शव मिल्किएको घटनालाई गाउँलेहरूले रहस्यमय कथा जस्तो सुनाइरहेका थिए। म त्यो कथा उधिन्न चाहन्थेँ, तर महिला विकासका सारा तयारी अलपत्र छाडेर कसरी फुत्त हिँड्ने? मैले यसलाई आफ्नो नैतिक जिम्मेवारीका रूपमा लिएकी थिएँ। मेरो मन भारी भएर आयो।
जाउँ भने आफ्नो अनुपस्थितिमा महिला दिवसको कार्यक्रम फितलो भइरहेला भन्ने डर थियो। भोलि बाटो हिँड्दा पुरुष साथीहरूले खिल्ली उडाए के गर्ने, नजाऊ जिल्लाकै त्यत्रो सङ्कट मोचन घडीमा कसरी एक्लिएर बस्नु, म दोधारमा परेँ। सीमित महिला विकास शाखा अधिकृत उमा कार्कीसँग आफ्नो दुविधा बाँडे। निमित्त प्रमुख पनि नहुँदा जसलाई जिम्मेवारी दिइन्छ उसलाई सीमित भनिन्छ। मलाई ढुक्क हुनुहोस्, उहाँले आँटभर दिँदै भन्नुभयो, हामी छँदैछौँ नि। मैले उहाँलाई कार्यक्रम कसरी चलाउने, के के गर्ने लेखेर बुझाएँ। भने तपाईँहरू काम सुरु गर्दै गर्नुहोस्, म जतिसक्दो चाँडो फर्कन्छु। अनावश्यक छुट लिनु नपरेकोमा मेरो मन हल्का भयो। त्यस दिन बिहानै जिल्ला प्रशासन कार्यालयमा भेला भयौँ। जिल्लाका सबै कार्यालय प्रमुख हुनुहुन्थ्यो। एयरपोर्ट हुँदै दाङ साँघु पुगेपछि नदी वारी बस्ने र पारी जाने दुई समूह बनाइयो। दुवै समूहले नदी निरीक्षण गर्दै जाने र कहीँ कतै मान्छेको शव वा अन्य मरेका जनावर भेटिए गहिरो खाल्डो खनेर पुर्ने सहमति भएको थियो। महिला दिवसको निम्ति छिटो फर्कनु पर्ने हुँदा म वारी नै बसेँ। फागुन सकिन लागेको भए तापनि तिला नदीको पानी चिसो थियो। सतह भने मजाले घटेछ। हामी नदी किनारका ठुल्ठुला ढुङ्गा टेक्दै फर्किँदै सजिलै हिँडिरहेका थियौँ। त्यसै घुम्न गएका भए निश्चय पनि त्यहाँको दृश्यले लोभ्याउने थियो। हाम्रो काम भने यस्तो थियो। समूहका धेरै साथी हिँड्दै नहिँडी लल्याकलुलुक गलेका देखिन्थे। कोही डरले थर्कमान भएर सुस्तरी पाइला चालिरहेका थिए। म आफू भने एक रत्ती डराएकी थिइनँ। बस समूहमा सबभन्दा अगाडि हिँडिरहेकी थिएँ। पुराना घटना सम्झेर भावुक पनि भएँ। मेरा पाइला जति अघि बढ्थे 4 महिना अघिका भयावह क्षण मेरो आँखा अगाडि टपक्क टाँसिन आइपुग्थ्यो। यस्तो लागिरहेको थियो म फेरि त्यही घडी बाँचिरहेकी छु। मेरो कानमा नदी सुसाइरहेको थिएन, भट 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 बन्दुक पड्किरहेको थियो। चराको चिरबिर सुनिन छाड्यो। म चारैतिरबाट मान्छेको आर्तनाद सुनिरहेकी थिएँ। 5 मिनेट नहिँड्दै थुप्रै खाल्डाखुल्डी देख्यौँ। मान्छेले खनेका ठुल्ठुला खाल्डा, केही खाल्डो वरिपरि हातखुट्टाका लामा लामा हाड देखिए। कति ठाउँमा काठदाउरा पनि हाडखोर जस्तै लागे हामीलाई। कति हाड सर्लक्क थिए भने कति मक्किएर कालो भइसकेका थिए। कुकुरले खोतलेर छर्लिएका पनि थुप्रै देखिन्थे। हावाहुरी आउँदा मक्किएका रुखका हाँगा भुइँभरि छर्लिएको चितवनको जङ्गलमा देखिएका थिए। यहाँ त्यस्तै थियो। माओवादीको लडाकुले आफ्नो जीवन शव सैनिकले नभेटोस् भनी नदी छेउछाउ गाडेका छन् भन्ने सुनेकी थिएँ। हो रहेछ, ती खाल्डा मेरै अगाडि थिए। म आफ्नै हातले ती खाल्डा खोतल्दै थिएँ, माटो पन्छाउँदै थिएँ। ए हेर्नुहोस् त, यहाँ त सङ्लै लास रहेछ, एकजना साथी चिच्याउनुभयो। हामी गुर्र नजिक गयौँ। केही साथी घिन लाग्छ भन्दै परै बसे। मेरो हातमा सानो लौरो थियो, त्यही लौरोले चलाएँ। केटा मान्छेको शव रहेछ, 25 वर्षभन्दा कमै उमेरको होला। निलो ट्र्याकसुट लगाएको, खुट्टामा कपडाको खैरो जुत्ता लगाएको जस्तै, रक्त अल्पताले बिरामी जस्तो ज्यान फुस्रो भइसकेछ। आँखा चिम्लिएको थियो, पातलो छाला हाडमै टाँसिएको, छाती र टाउको सानो सानो प्वाल देखे। गोली लागेको होला। त्रिशुली नदीमा बस खसेर मान्छे मर्दा माछाले हातका औँला खाएका थिए भन्ने सुनेकी थिएँ। यहाँ त त्यसो पनि देखिनँ। खालि सास फेरेको थिएन, नभए भर्खरै उठेर हिँड्ला जस्तो। खल्लो मन लिएर दुई चार पाइला बढेकी मात्र थिएँ, त्योभन्दा भयानक दृश्य देखियो। मानव शरीरका टुक्रा टुक्री भुइँभरि छरिएका, उचाइबाट खसेको माटोको पुतली भई बजारिएपछि जसरी छरपष्ट हुन्छ ठ्याक्कै त्यस्तै। कुन अङ्ग शरीरको कुन भागबाट उछिटिएको हो खुट्याउनै नसकिने। अरूले किल किल मारेर हेर्नै सकिरहेको थिएनन्। सुर्ती थुके जस्तो पिच्च पिच्च थुकिरहेका थिए। मलाई भने त्यस्तो केही लागेन। अपरेसन कक्षामा अथिनेस्ट असिस्टेन्ट भएर काम गर्दा योभन्दा डरलाग्दो र घिनलाग्दो क्षणसमेत गुज्रिएकी छु। लामो लामो अपरेसन हुँदा भित्रै चिया पिउँदै काम गर्ने मेरो बानी थियो। साथीसँग छक्क पर्थे। सायद त्यही बानीले मलाई ती क्षतविक्षत शव देखेर घिन होइन दया लागिरहेको थियो। म संवेदनशील हुँदै गइरहेकी थिएँ, करुणा भित्रैबाट छचल्किरहे जस्तो। नदी निरीक्षण गर्दै कृषि विकास कार्यालयसम्म आइपुग्दा 12:30 बजिसकेछ। सँगै गएका केही सहयोगी साथी गहिरो खाल्डो खनेर भेटिएका शव र मानव अङ्ग तह लगाउँदै हुनुहुन्थ्यो। मलाई भने महिला दिवसको कार्यक्रममा जान बितिसकेको थियो। शव सफाइको काम बीचमै छोडेर म जिल्ला विकास परिसरतिर लागेँ। बेलुका साथीहरूले सुनाएअनुसार चारवटा सलक्क परेका सङ्ला शव भेटिएछन्। कसको छोरा हो, कसको लोग्ने हो, कसको बाबु हो, केही थाहा छैन। 4 महिनादेखि तिला नदीमा त्यत्तिकै लडिरह्यो। हानेर त ड्याङ गोली हानिदियो, कर्तव्य गरे भन्ठान्यो, सकिहाल्यो। सँगै आएकाले पनि बचाउने प्रयास धरी गरेन। ज्यान कति सस्तो भएको, प्राण अड्किएको छ कि छैन पनि हेरेन होला कसैले। बारुदले सल्किएको साथीलाई च्याप्प समात्यो, नदीमा मिल्कायो, बाटो लाग्यो। तुरुन्तै सास गएको भए त ठिकै थियो, नभए पनि यो अन्कटारमा कति दिन कति रात तडपियो होला। सुकेको स्वर बल्ल तल्ल तानेर कसरी मान्छे गुहार्यो होला। कसैले आवाज नसुन्दा कति आत्तियो होला। परिवार सम्झेर कति रात आँसु बगाए होला। तिला नदीमा मिसिएर पानी भएको उनीहरूको आँसु हामीले 4 महिनासम्म देख्दै देखेनछौँ। त्यस्ता कति आँसु अझै देखेका छैनौँ। हामी गरिब छौँ भन्ने त मलाई सानैमा थाहा थियो, तर कति गरिब छौँ त्यसको भ्यौ थिएन। म अक्सर बालाई सोध्ने गर्थेँ, बा हामी गरिब छौँ है? उहाँ मलाई सम्झाउनुहुन्थ्यो, हामीभन्दा गरिब त जुम्लामा बस्छन्। आम्मा, हामीभन्दा गरिब? म छक्क पर्थेँ। बा, तिनीहरूसँग लाउने खाने पनि छैन, पुग्दो छैन। म झन् चकित खान्थेँ, पढ्न नि पाउँदैनन्? धेरैले पाउँदैनन्। अनि हामी जस्तै अँध्यारोमा बस्नुपर्छ हो? बा एकछिन चुप्प लागिरहनुहुन्थ्यो। म उहाँलाई हेरेर टोलाइरहन्थेँ, जवाबको प्रतीक्षा गर्दै। हामी भन्दा नि अँध्यारोमा बस्छन् बा भन्नुहुन्थ्यो, तिमीले धेरै पढेर जुम्लाका गरिबको सेवा गर्नुपर्छ है। म फुरुङ्ग पर्थेँ। सबै छोराछोरीलाई आफ्नै बा संसारकै जान्ने सुन्ने मान्छे हुन्छन् भन्ने लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। उहाँको कुरा गर्ने शैली नै लोभलाग्दो थियो। नाना ओली कथा हालेर भुलाइरहने, अन्तिममा सन्दर्भ मिलाएर ट्वाक्क आफ्नो कुरा भन्ने। एकचोटि मैले नयाँ जुत्ता किनिदिने ढिपी गरेँ। बासँग पैसा रहेनछ। उहाँले साइकलमा हालेर कथा सुनाउँदै सुनाउँदै बजार पुर्याउनु भयो र जुत्ता नकिनी फिर्ता ल्याउनु भयो। म उहाँको कुरामा यति मग्न भएछु, जुत्ता नै भुसुक्क बिर्सिहालेँ। मलाई लाग्यो, त्यति मिठो कुरा त स्कुलका सरहरू पनि गर्दैनन्। कहिलेकाहीँ काम बिगार्दा पनि हप्काउने होइन, कथा हाल्ने र पछुतो लाग्ने लाग्ने गरी सम्झाउने। यस्तो बा त मैले अरू कसैकी देखेकी छैन। उहाँ बाहिरका मान्छेसँग बोलेकी पनि सुनेकी छु। उहाँको लवज त्यस्तै हुन्थ्यो, एकदमै बुझक्की। म सोच्थेँ स्कुलको सर सरै हुनुहुन्छ कि क्या हो। फेरि टोलाउँथेँ, मेरो स्कुलमा त कहिल्यै पढाउन आउनु भएन, अरू स्कुलमा गएको पनि देखेकी छैन। गाउँका विद्यार्थी कसैले देवीप्रसाद सर भनेर बोलाएको सुनेकी पनि छैन। सर त होइन होला, नभए हातको चकको सेतो दाग लागेको हुनुपर्ने, खै मैले त देखिनँ। लुगाबाट कहिल्यै चकको धुलो टकटकाउने होइन। विद्यार्थीको होमवर्क जाँच्न कापीको मुठो बोकेर घर फर्कने कहिल्यै चाल पाइन। सर त होइनन् क्यारे। त्यसो भए पक्कै सरकारी अफिसको अधिकृत वा सुब्बा हुनुहुन्छ होला। खरदार घन्टी त हुँदै होइन। मैले थाहा पाउँदा बा दुध बेच्नुहुन्थ्यो। बिहानै दुहेर बजार लग्नुहुन्थ्यो। बेलुका दुधकै भाँडामा चामल किनेर ल्याउनुहुन्थ्यो। म उहाँको हर हिसाब राखिदिन्थेँ। उहाँ आफै जतिसुकै ठुलो हिसाब मुखाग्र गर्न सक्नुहुन्थ्यो। मैले बिगारेँ भने पनि समातिहाल्नुहुन्थ्यो। तैपनि उहाँको काम दुध बेच्ने मात्र हो भन्ने मलाई कहिल्यै लागेन। ठ्याक्कै थाहा नभए पनि मलाई बाले उच्च अहोदामै राखेकी थिए। बा खानाको सोखिन हुनुहुन्थ्यो। खान पनि पकाउन पनि। उहाँको मुखमा मात्र होइन, हातमा पनि जादु थियो। म सधैँ महिनाको 3-4 दिन कुरेर बस्थेँ जब आमा पन्छिनुहुन्थ्यो। त्यति बेला भान्साका सारा जिम्मा बाकै हुन्थ्यो। उहाँ खुब चाख दिएर पकाउनुहुन्थ्यो। म थाल चाटी चाटी खान्थेँ अनि आमालाई खिसी गर्थेँ, तपाईँ त सधैँ पन्छिनुहोस् आमा, भात त बाले पकाएकै मिठो। आमा आँखा तर्नुहुन्थ्यो। आमा बिरामी पर्दा भने आपत पर्थ्यो। मनले भन्थ्यो, आमालाई छिटो सन्चो भइयोस्। बिचरी आमा। पेटले चाहेको मनले कुरा टेर्ने होइन। आमाको रोग लम्बियो। बाको हात मिठो खाना धेरै खान पाइन्छ भनेर लोभिन्थ्यो। म चेपुवामा पर्थेँ। पछि थाहा पाएँ मेरा बा त भान्से हुनुहुँदो रहेछ। एक दिन कसले पकाएको मिठो भनेर घरमा बहस चल्दा आमाकै मुखबाट सुनेकी। मलाई त्यस दिन निकै खुसी लाग्यो। साँच्चै सर, सुब्बा, खरदार त जसका बा पनि छन्, कसैका बा भान्से हुनुहुन्छ। मेरा कुनै साथीका बा भान्से छैनन्। आमा पन्छिँदा भान्साका सारा काम उनी आफै गर्छन्, मैले गर्नु पर्दैन। यस्तो बा त मैले कसैकी देखेकी छैन। बा भान्से हुनुको त लामो कथा रहेछ।
हाम्रो पुर्ख्यौली घर लमजुङको साइलीटार हो। आमाको माइती पनि त्यहीँ हो। मेरा बालाई आफ्नो आमाको सम्झना छैन। बा सानै छँदा उहाँहरू बित्नु भएछ। 2 वर्ष जति फुपूले माइती आएर बाको स्याहार गर्नुभयो। 1.5 वर्षमा घर माइती गर्नुभयो। त्यसपछि बा केही वर्ष मामा घर बस्नुभयो। गोर्खामा मामा घर साह्रै दुःख पाउनु भएछ। पेटभरि खान नपाउने, उल्टै माइजूसँग घैँया गोड्न मेला घर्न गइरहनु पर्ने। माइजूहरूले त झन् बाले जति पनि खान पाउनुहुन्थेन रे। बाले मकै, भटमास, चामल चोरेर लग्ने अनि माइजूहरूसँग बेसीमा गएर पकाएर खाने गर्नुहुन्थ्यो रे। एक दिन घर र दुनियाँबाट दिगदार लाग्यो रे। किन लाग्यो भन्नु भएन। जति बेला यो कथा सुने दुनियाँबाट दिगदार लाग्नुको अर्थ नै मैले बुझिनँ। त्यसैले निधिखोजी गरिनँ। जे होस् उहाँ मामा घरबाट भागेर साझा झापा पुग्नु भएछ। अहिले बुझ्दा त्यसबेला खान पाइने काम पनि धेरै गर्नुपर्यो भनेर भोगेको हुनुपर्छ। सुरुमा अञ्चलाधीश कार्यालयमा सहयोगीको काम थाल्नुभयो रे। पहिलेदेखि नै खाने र पकाउने सोख, त्यहीँ रहँदा बस्दा भान्से हुनुभएछ। पछि उहाँले चितवन भरतपुर 8 गौरी मञ्चमा बसाइ सुरु गर्नुभयो। खेती किसानीमा लाग्नुभयो, दुध बेच्न थाल्नुभयो र 2030 सालमा मेरो जन्म भयो। मेरो बा आमा दुवैलाई आवाज निकालेर पढे मात्र पढे जस्तो लाग्थ्यो। म त्यसैले स्वस्थानी कथा पढे जस्तो ठुल्ठुलो स्वर निकालेर पाठ घोक्थेँ। बा नजिकै सानो खाटमा पल्टिएर मुसु मुसु हाँस्दै सुनिरहनुहुन्थ्यो। आमा भुइँमा टुसुक्क बसेर मैले घोकेको हेरिरहनुहुन्थ्यो। हामी 5 दिदीबहिनी छौँ। म काइली, एकजना भाइ छ। सबै सँगै पढ्थ्यौँ। पढाइको राम्रो माहौल भएकाले बेलुकी खानापछि गाउँका दाजु दिदीहरू हाम्रै घर पढ्न आउँथे। धेरैजना एकैचोटि थुप्रिँदा हामी कहाँ बस्नलाई नै समस्या हुन्थ्यो। टेबल कुर्सी थिएन, छुट्टा छुट्टै कोठा पनि थिएन। पुरानो भत्काएर भर्खरै बनाएको दुई तले घरमा हामी बस्थ्यौँ। तल खरायोले बारेको थियो, माथि काठले बारेर खरले छाएको। घरमा बिजुली बत्ती थिएन। आमाको औषधि सकिएपछि रित्तो सिमी जम्मा पार्थ्यौँ। उहाँको लुङ्गीको छेउ च्यातेर दार बनाउँथ्यौँ। त्यसलाई सिमी मात्र छिराएर मट्टीतेल भर्थ्यौँ अनि टुकी बाल्थ्यौँ। त्यही टुकी वरिपरि किरा झुम्मिएझैँ झुम्मिएर हामी पढाइ गर्थ्यौँ। पाठ घोक्दा मेरो जिउ पिङ मच्चिए जस्तो एकहोरो हल्लिरहन्थ्यो। आमा भन्नुहुन्थ्यो, यसलाई त पिङ चाहिँदैन, किताब राख्दे आफै मच्चिन थाल्छे। बा खेत्का छाड्नुहुन्थ्यो। म लाजले भुतुक्क हुन्थेँ। एक दिन सम्हालिने, फेरि जिउले मुखसँग ताल मिलाइहाल्थ्यो। म पढाइ सकिएपछि बा पल्टिरहेको त्यही सानो खाटमा घोस्रिन जान्थेँ। बा आमाको कोठा पश्चिमतिर भुइँमा सुत्नुहुन्थ्यो। भाइ र बहिनी आमासँगै सुत्थे। दिदीहरू अर्कोपट्टि भुइँमा पल्टन्थे। म एउटा हात बाको शिरमुनतिर घुसार्थे, अर्को हातको एउटा लुलो कानले लोती खेलाउन थाल्थे। 10-15 मिनेटमा बासँग कुरा नगरी मलाई निद्रा पर्दैन थियो। बा, मेरो त कापी कलम पनि राम्रो छैन। के भो त? बा आँखा चिम्लेर मेरो कपाल खेलाउँदै भन्नुहुन्थ्यो। के भो अरे? मलाई साथीहरूले गिज्याउँदैनन्? म उहाँको कानको लोती चिमोटिदिन्थेँ। आथा मेरो कपाल सुस्तरी तान्नुहुन्थ्यो। म खितितित्त हाँस्थेँ। फेरि सोध्थेँ, बा हामी कहिले धनी हुने? बा उही जुम्लाकै कुरा झिक्नुहुन्थ्यो। बा हामी धनी छौँ छोरी, जुम्लाका मान्छेहरू धेरै धनी, जुम्लाका मान्छेहरूभन्दा धेरै धनी छौँ। कस्ता हुन्छन् जुम्लाका मान्छे? म उत्सुक हुन्थेँ। बा मिठो भाकामा त्यही दरिद्रता झल्किने स्मरण सुनाउनुहुन्थ्यो। म अफिसको हाकिमसँग जुम्ला जाँदा 7 महिना बसेको थिएँ 2017 सालमा। त्यो भनेको कहिले हो बा? म प्वाक्क सोधिहाल्थेँ। कहिले हो कहिले, तिमी त जन्मेकै थिएनौ, आमा पनि जन्मिनु भएको थिएन, आमा पनि जन्मेकी थिइन् यो घरमा। म ट्वाल्ल पर्थेँ। मैले विवाह गरेको थिएन भनेको नि लाटी, उहाँ हाँस्दै भन्नुहुन्थ्यो। स्वर ठुलो पारेकोले रिस उठेर म कानको लोती चिमोटिदिन्थेँ। उहाँ फेरि मेरो कपाल तान्दै भन्नुहुन्थ्यो, कुरा सुन्ने कि नसुन्ने? ल ल सुन्ने। म चुप्प लाग्थेँ। जुम्लामा 7 महिना बस्दा बाले थुप्रै मानिस भेट्नुभएछ, कुरा गर्नुभएछ। धेरै दुखी थिए, खाना लाउन भरि नपुग्ने, बच्चालाई पढाउने त कहाँ हो कहाँ। उहाँले त्यहाँका महिलालाई सबभन्दा दुखी देख्नुभएछ। ज्यादै मैला कपडा लगाएका, हात पनि फोहोरले पट्टी फुटेका। बाले एक दिन ती महिलालाई नदीमा भेट्दा रिट्ठा दिनुभएछ हात धुन। सुरुमा त उनीहरूले मानेनछन्। बाले कर गरेपछि धुन थालेछन्। वर्षौंदेखि नधोएका हात एकै तालमा कहाँ सफा हुन्थ्यो, बरु रिट्ठाले घोट्दा घोट्दा रगतै आउन थाल्यो रे। हात धुनै नसक्ने गरिब हरेक रात बालाई दुवै हातले बेर्दै छातीमा भुसुक्क निदाउनु अघि दारुण दारुण जुम्लाको दारुण वर्णन सुनेर मेरो बालापन द्रवित हुन्थ्यो। आम्मा हो, कस्तो होला जुम्ला।
जुम्लाका कुरा त बाको मुखबाट सुनेकै थिएँ। पोखरामा 3 वर्षे स्टाफ नर्सको पढाइ थालेपछि बागलुङ पर्वत लगायत अन्य दुर्गम पहाडका वेदना पनि छर्लङ्ग हुँदै गए। नर्सिङ पढाइ सकिएपछि 2051 सालमा म पहिलोचोटि काठमाडौँ आएँ जागिर खोज्न। 3 महिना जति बसेर विभिन्न ठाउँमा आवेदन दिएँ। भरतपुर अस्पतालमा अस्थायी नर्सको निम्ति मेरो छनौट भयो। जागिर सुरु गरेको केही समयमै स्थायी भइहालेँ। 2052 साल फेरि काठमाडौँ आएँ। विश्व स्वास्थ्य सङ्गठन WHOको 3 महिने नर्सिङ तालिममा। मेरो आत्मविश्वासको आगोलाई सबभन्दा बढी हावा दिएको त्यही तालिमले हो। त्यस कार्यक्रममा जम्मा 5 जना छानिएका थिए, म एक थिएँ। कुनै बेला कम्प्युटर खोल्न नजानेर वाल्ल परेकी थिएँ म। आज जे छु जस्तो छु त्यसमा धेरै हात त्यही तालिमको छ। त्यसले मेरो व्यक्तित्व मात्र बढाएन, म भित्र दबेको आत्मविश्वास र खुबी भरभराउँदै बाहिर ल्यायो। सबै भन्छन् काठमाडौँमा बसेर देश चिनिन्न। मेरो बुझाइमा स्वास्थ्यकर्मीले देश चिन्ने प्रयोगशाला भनेकै काठमाडौँ हो। यो यस्तो खाल्डो हो जहाँ बसेर डाँडाकाँडा कुना कन्दराका बिरामी भेट्न पाइन्छ। थरीथरीका रोगको उपचारको अभ्यासक सरिक भइन्छ। जाजरकोटमा ल्याइएका झाडापखालाका बिरामीदेखि सर्लाहीका आइएका इन्सेफ्लाइटिसका बिरामी भेट हुन्छ। क्यान्सरदेखि एड्स लागेकासम्म, दुर्घटनाका हाड भाँचिएका घाइतेदेखि आङ खसेका महिलासम्म उनीहरूको मुखबाट देशभरिका स्वास्थ्य सेवाको बेहाल थाहा हुन्छ। पर्याप्त स्रोत साधन नभएका दुर्गम जिल्लामा गएर एक्लै काम गर्नु छ भने काठमाडौँको अनुभवले तिखार्छ भन्ने मलाई लाग्छ। म पनि दिनदिनै आफूलाई तिखार्दै थिएँ। मान्छेले परिपक्व हुन कि दुःख भोग्नुपर्छ कि दुःख देख्नुपर्छ। मान्छेले परिपक्व हुन कि दुःखलाई भोग्नुपर्छ कि दुःख देख्नुपर्छ। मैले दुवै अवसर पाएँ। दुःखमा जन्मिएँ, दुःखमै हुर्किएँ। भरतपुर अस्पतालमा 4 वर्ष काम गर्दा बिरामीहरूसँग सत्सङ्गले दुःखको अर्को पाटो पनि खुलस्त भयो। हाम्रो शरीरलाई ईश्वरको अमूल्य वरदान भनिन्छ। जब बिरामीको चित्कार सुने मलाई यही शरीर दुःखको घर हो भन्ने लाग्थ्यो। नर्सको काम कस्तो हुँदो रहेछ भने उनीहरूको दुःखलाई एकदमै नजिकबाट हेर्नुपर्ने, महसुस गर्नुपर्ने, मलम लगाउनुपर्ने, डाक्टरहरूले भन्दा कता हो कता बढी। भरतपुर अस्पतालमा मैले कति बिरामी उपचार गरेँ त्यसको गन्ती नै छैन। त्यसमध्ये 3वटा यस्तो केस सामना गर्नु पर्यो जसले मेरो अन्तरात्मालाई भित्रैदेखि हल्लाइदियो। पहिलो केस थियो 7 वर्षे बच्चीको। आफ्नै काकाको 18 वर्षे छोराले बलात्कार गरेको थियो। उनीमाथि ती बच्चीलाई सम्झँदा अहिले पनि मेरा आँखा रसाउँछन्। पाठेघर र पिसाब थैली छिया छिया भएका थिए। जिउभरि घाउै घाउ। अपरेसन गर्दा बेहोस गराउने डाक्टर नभए म आफैले गराएकी थिएँ। स्त्री रोग सम्बन्धी डाक्टर नभएकाले जनरल सर्जनले अपरेसन गर्नु परेको थियो। त्यति सानी बच्ची बलात्कारको शिकार भएको घटनाले मलाई निकै भावुक बनायो। भरतपुर छेउछाउको सुगम ठाउँ त त्यस्तो दुर्दशा छ भने गाउँका कति बालिका घरेलु हिंसाका शिकार भइरहेका होलान्, कतिले घरेलु हिंसापछि अस्पतालको मुखै देख्न नपाई ज्यान गुमाइरहेका होलान्। यस्ता प्रश्न सुई रोपिए जस्तै मेरो मुटुमा गडे। ती बालिका करिब 2 महिना अस्पताल बसेर निको भएर गइन्। म दिनहुँ उनलाई भेटेर मात्र काममा लाग्थेँ। अर्को केस थियो 60 वर्षे महिलाको। पर्वतकी ती महिला बसाई सरेर चितवन आएकी थिइन्। मेरी आमा मार्फत अस्पताल आइपुगेकी ती महिलाको केस सुनेर म छक्कै परेँ। उनको आङ 8 पाठेघर खसेको 18 वर्ष पुगिसकेको रहेछ। लाज शरमले कसैलाई भनेनन् होली। ठुलो टर्च लाइटको ब्याट्रीले छोप्ने ढक्कनीले प्लास्टिकले बेरेर गोलो बनाइछन् र त्यसैमा पाठेघर अट्काएर भित्र छिराइछन्। आम्मा, कसैले आफ्नो शरीरसँग यति खेलवाड गर्न सक्छ भन्ने मैले कल्पनै गरेकी थिएन। कस्तो भने वर्षौंदेखि प्लास्टिकभित्र छिराएर राखिएकै मासुसँग पुरै टाँसिएको रहेछ। छुट्याउनै गाह्रो। निकै लामो अपरेसन गर्नु परेको थियो। उनको अपरेसन लामो हुने बित्तिकै बिरामीलाई बेहोस बनाउनु पर्थ्यो। एनिस्थियाको काम सक्नु पूर्व हुन्छ, हावा निस्कन्छ। हामी बेहोस गराउनेको यस्ता घटना अपरेसनपछि बिरामीले सास नफेर्लान् भनेर मलाई आफ्नै सास जाला जस्तो हुन्छ। फेरि जति बेला भरतपुर अस्पतालको अपरेसन कक्षा अहिले जस्तो कहाँ थियो र अक्सिजनको मात्रा नाप्ने मेसिन धरी थिएन। हातले छामेर आँखाले हेरेर अक्सिजन पुगे नपुगेको खुट्याउनु पर्थ्यो। म घरिघरि कपडाभित्र हात घुसारेर बिरामीको सास फेरेको छ कि छैन जाँच्थेँ। रगतको रङ हेरिरहनु पर्थ्यो। लालीगुराँसको फुल जस्तो छ कि अक्सिजन पुगेको छ, गाढा रातो छ कि अक्सिजनको मात्रा बढाउनु पर्थ्यो। हात खुट्टाको नङ थिचेर पनि थाहा हुन्थ्यो। नङ थिचेर जोड्दा रातो भयो भने ठिक छ, होइन सेतो भयो भने मुटु र फोक्सोले राम्ररी काम गरेको छैन भन्ने बुझ्नु पर्थ्यो। एनेस्थेसिया बस्दा बिना उपकरण बिरामी अवस्था मापन गर्ने विधि मैले पनि WHOको तालिममा सिकेकी हुँ। धन्न ती बुढा आम्मैको अपरेसन सफल भयो, उनी बाँचिन्। मेरो मुटु भने भतभती पोल्न थाल्यो। यस्ता कति महिला होलान् जो वर्षौंदेखि रोग पालेर आफ्नो पीडा लुकाइरहेका छन् होला। प्रजननसँग जोडिएका यस्ता समस्या हतपत्त भनिहाल्न महिलाहरू लजाउँछन्। त्यही लाज शरमले कति दिदीबहिनीलाई मृत्युको मुखमा पुर्याइएको होला। सहरको स्वास्थ्यका ठुल्ठुला कुरा गरेर गाउँका लुकेका यस्ता रोग निदान हुन्छन्। त्यसका लागि हामी स्वास्थ्यकर्मीले सहरको माया गरेर गाउँभित्रै छिर्नुपर्छ कि पर्दैन? यी प्रश्नले मेरो मुटु छिया छिया परे।
तेस्रो केस थियो मनाङबाट आएकी 27 वर्षीय महिलाको। सुत्केरी व्यथा लाग्ने बेला अत्यधिक रगत बगेको थियो। बच्चा टाउकोतिरबाट निस्कनु पर्नेमा हात निस्केको थियो। पहिला हात निस्केपछि पुरै ज्यान बाहिर आउन सम्भवै भएन। अनि त महिला बेहोस थिइन्। बच्चाको बाहिर निस्केको हात सुन्निएर निलो भइसकेको थियो। छाला काट्दा पनि एक थोपा रगत नआउला जस्तो। हामीले त आमा र बच्चा दुवैको माया मारिसकेका थियौँ। कस्तो हालत थियो भने अपरेसन गरे पनि बाँच्ने होइन, नगरे त झन् बाँच्ने नै भएन। हामीले एकचोटि प्रयास गर्ने निधो गऱ्यौँ। अपरेसन भयो, बच्चा बाहिर निकाल्यौँ, मरिसकेको रहेछ। महिला बेहोसै थिइन्, जिउमा रगत मात्र अधिकतम थियो 2 ग्राम मात्र। सामान्यतया अपरेसन गर्न 9 ग्राम रगत हुनुपर्छ। रगत नपुगेर आमाको घाउ भरिँदै भरिएन, पेट ह्वाङ्गै भयो, भित्र आन्द्रा र पाठेघरसम्म देखिने। दुई साताको बिचमा 8 पोकाभन्दा बढी रगत दिएपछि बिस्तारै घाउ भरिन थाल्यो। ती महिला बाँचिन्। आम्मा आम्मा, महिलाहरूको यस्तो दुर्दशा। अलि हुने खाने घरकी रहेछन्, अस्पताल गए बाँचिन्छ भन्ने थाहा पाएर मनाङदेखि आइपुगिन्। गाउँमा यसै गरी बच्चा जन्माउन नसकेर कति आमा त्यसै मरिरहेका होलान्। राम्रो सुत्केरी नगराउँदा कति बच्चाको आँखै खोल्न पाएनन् होला। सहरमा त धेरै स्वास्थ्यकर्मी छन्, गाउँ जान चाहने कोही हुँदैनन्। धेरैलाई डाक्टर वा नर्सिङ पढ्दा लागेको खर्च उठाउनै भ्याउन्न छ। व्यापार बनेको छ स्वास्थ्य सेवा। पढाइमा यति लगानी भयो, यति वर्षभित्र कमाउनै पर्छ। यस्तो सोच रहन्जेल को जाने गाउँ? के स्वास्थ्य सेवा भनेको सहरका निम्ति मात्र हो? गाउँलेले बिजुली नपाउने, बाटोघाटो नपाउने, स्कुल कलेज नपाउने र हुँदाहुँदा उपचार पनि नपाउने। सिटामोलमा खान नपाई मर्नुपर्ने। प्रश्नै प्रश्नले जेलिएर म उकुसमुकुस भइरहेकी थिएँ। बिरामीसँग निकटता र दुःख पीडाको प्रत्यक्ष अनुभूतिले मलाई नर्सका लागि परिपक्व बनाउँदै लग्यो र मान्छेका रूपमा पनि। मैले बालाई सोध्न छाडिसकेकी थिएँ, बा हामी किन गरिब छौँ है? किनकि मैले बुझिसकेकी थिएँ, हामीभन्दा गरिब त कति छन् कति, हामीभन्दा दुखी त कति छन् कति। जीवन र जगतलाई हेर्ने दायरा फराकिलो हुँदै गयो। त्यति बेलै मैले ठहर गरेँ, म समुदायमै गएर काम गर्छु। रोगको उपचार मात्र स्वास्थ्य सेवा होइन, राम्रोसँग जोडिएका अन्धविश्वास तोड्नु र रोगको जरा उखेल्नु पनि हामी स्वास्थ्यकर्मीकै दायित्व हो। सहरलाई म नभए पनि केही फरक पर्दैन, गाउँलाई नभई हुन्न। म पढेर सकेर जुम्ला नै जान्छु, बाले भन्नुभएको जुम्ला। बाले मेरो मन मस्तिष्कमा जुम्लाको जरा रोपिदिनु भएको थियो। भरतपुर अस्पतालको बसाइमा त्यो जरा घना वृक्षमा बदलियो। मैले शिक्षण अस्पताल महाराजगञ्जमा 2 वर्षे नर्सिङ स्नातक पढ्न सुरु गरेँ। 10 जनामा चौथो नम्बरमा नाम निकालेकी थिएँ। मेरो विषय थियो सामुदायिक स्वास्थ्य सेवा। यो विषय छनौट जुम्ला जाने तयारीकै प्रारम्भ थियो। नर्सिङ स्नातक पढ्ने क्रममा कर्णालीको दुर्गति र विकराल स्वास्थ्य स्थितिबारे मलाई अझ राम्रो ज्ञान थियो। जुम्लाको कर्णाली प्राविधिक केन्द्रबाट आएका केही साथीले त्यहाँको थप बेहाल बताए, जुन बाले सुनाउनु भएको थिएन। खास गरी बिरामी हुँदा भोग्नुपर्ने दुःख सुनेर मेरो निधारबाट चिटचिट पसिना छुट्यो। एक दिन सिनियर दिदी हुनुहुन्थ्यो जुम्ला प्राविधिक केन्द्रमा पढाउनु भएको, उहाँ मेरै समूहमा पर्नुभयो। उहाँसँग कुरा गर्दा मलाई जुम्ला पुगे जस्तै लाग्थ्यो। यसबीच मैले स्वास्थ्यका शिक्षामा स्नातकोत्तर पनि पुरा गरेँ। त्यही बेला यस्तो अवसर आयो जसले मेरो जिन्दगीलाई नै नयाँ बाटोतिर मोडिदियो। मैले बेलायत अन्तर्राष्ट्रिय विकास विभागको सुरक्षित मातृत्व कार्यक्रममा जागिर खान आवेदन दिएकी थिएँ। अन्तर्वार्तामा डाकियो, गएँ। संजोग नै भन्नुपर्छ। उनीहरूले सोधे, जुम्ला र नवलपरासीमा कार्यक्रम सुरु हुँदैछ, तपाईँ कहाँ जान चाहनुहुन्छ? सबैलाई थाहा छ, निदाएपछि सपना देखिन्छ। मेरो अनुभवमा जसले सपना देख्छ ऊ निदाउन सक्दैन। मैले सानैदेखि जुम्लाको सपना देखेकी थिएँ। बाले देखाइदिनु भएको थियो त्यो सपना।
मेरी छोरी पढेर ठूलो मान्छे भएपछि जुम्लाका गरिबहरूको सेवा गर्न जान्छे। बाको यो भनाइले मलाई सधैँ पछ्याइरह्यो। कसरी पुग्ने होला? कहाँबाट अवसर आउला? वर्षौंपछि त्यही सपना आफूलाई डोर्याउँदै आएको थियो। मैले बाको अनुहार सम्झेँ, उहाँले सुनाउनुभएका कथा सम्झेँ, ती महिलालाई सम्झेँ जसले जिन्दगीभर हातगोडा धोएनन्। मलाई अन्धकारमा एक बिजुली चम्के जस्तै भयो। हत्तनपत्त जवाफ दिइहालेँ, म त जुम्ला नै रोज्छु। मैले जुम्ला जाने कागजमा हस्ताक्षर गरेँ। मलाई कहिल्यै यो खबर बालाई सुनाउ भइरहेको थियो। म उहाँले भनेझैँ जुम्लाको गरिबको सेवा गर्न जान लागेकी थिएँ। बा त खबर सुन्नासाथ खुसीले नाच्नुहोला भन्ने लाग्यो। एकाएक मेरो दिमागको नयाँ कुरा खेल्न थाल्यो। के बा साँच्चीकै मलाई जुम्ला पठाउन तयार हुनुहुन्छ होला? त्यति बेला पो शान्ति थियो, सुरक्षा थियो। अहिले त जुम्ला भनेको माओवादीको द्वन्द्वले थिलथिलो भएको ठाउँ। दिनरात हत्या हिंसाका खबर आइरहन्छन्। आदर्श एउटा ठाउँ होला, तर बाबुको मन न हो। आफ्नी छोरीलाई द्वन्द्वको समयमा एक्लै त्यति टाढा पठाउन कसरी तयार हुनुहोला र त्यसमाथि भरतपुर अस्पतालको स्थायी जागिर छाडेर। मैले बालाई राम्ररी चिनेकी थिएँ। पहिले जेसुकै भने पनि उहाँ कुनै हालतमा मान्नुहुन्न भन्ने ठहर गरे। मलाई एक वचन भन्दै नभनी घर छाड्न पनि मन मानेन। मैले लामो भूमिका बाँधेर कुरा मिलाई मिलाई उहाँलाई जुम्लाको खबर सुनाएँ। मैले सोचेको ठिक रहेछ। बुवाले मुख बिगार्नुभयो। नगइदिए पनि हुन्थ्यो जस्तो गर्नुभयो। भन्नुभयो, भइरहेको स्थायी जागिर छाडेर किन हिँड्नु र? मैले जानेसम्म जुम्लाको बारेमा कहिले राम्रो कुरा गरेकी सुनेकी छैन। कर्णालीका जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोटका नाममा आउने बित्तिकै गरिब र दुर्गम जस्ता विशेषण जोडिएर आइहाल्छन्।
अखबारमा पनि
प्राय नराम्रै खबर छापिन्छ। कहिले खाद्यान्न अभावकोले घेरेको हुन्छ, कहिले झाडापखालाले मान्छे मरिरहेका हुन्छन्। भाइरल इन्फ्लुएन्जाले प्रकोप यहीँ छ। वर्षेनी सयौँ व्यक्ति काम खोज्न भारत छिर्नुपर्ने बाध्यता पनि यहीँ छ। त्यही भएर होला म जुम्ला जाँदैछु भनेर सुरुमा त साथीहरू कसैले पत्याएनन्। साँच्चै रहेछ भन्ने थाहा पाएपछि सबैले मलाई उडाए, मजाकमा उडाए। कतिले पैसा कमाउन जान लागेकी भनेर खिसी गरे, कतिले धेरै दिन टिक्न सक्दिनस् भने, कतिले माओवादीको द्वन्द्वको डर देखाए भने दिनरात मान्छे मरिरहेका बेला मगज बिग्रेकाहरू मात्र जुम्ला जान्छन्। जुम्लाका मान्छे हामीभन्दा गरिब छन् भन्ने सुन्दा सानैदेखि मलाई अचम्म लाग्यो। आज हामी पहिले जस्ता गरिब छैनौँ। जुम्ला भन्ने जहाँ तहीँ छ। आखिर किन यति गरिब छ जुम्ला? बल्ल बुझे जब आफ्नै देशका मान्छे जुम्लालाई परदेश ठान्छन्। कसरी उन्नति हुन्छ अनि कसरी सुध्रिन्छ जुम्लाको जीवनस्तर? सबैले खिसीटिउरी गरे पनि म भित्रैदेखि दृढ थिएँ। 2058 साल बर्खाको बेला। कार्यक्रम सुपरभाइजरले मलाई सँगै जुम्ला लैजानुपर्ने थियो। काम सिकाएपछि मात्र उनी फर्कने भनिएको थियो। तिमी सुर्खेत गएर बस्दै गर, काम सिक्दै गर, उनले भनिन्। म आउँछु अनि सँगै जुम्ला जाउँला। उनले सुर्खेत आउनै आलटाल गरिरहिन्। खासमा उनी जुम्ला जानै चाहँदिनन् भनेर मैले बुझेँ। उनको भरमा बसिरहे कति दिन सुर्खेतकै बास हुने हो पत्तो थिएन। मैले एक्लै भए पनि जुम्ला उक्लिने निधो गरेँ। अक्षर नचिनेका हाम्रा दिदीबहिनी दाजुभाइ भाषै नबुझ्ने देशमा गएर त एक्लै काम गरिरहेका छन् भने मलाई आफ्नै देशमा जान किन साथी चाहियो?
जुम्ला जाने हवाईजहाज पाउन निकै गाह्रो भयो। खराब मौसमका कारण उडानै कम थियो। त्यसमाथि जुम्ला एयरपोर्ट कालोपत्रे गर्न लागेकाले जहाज जान सक्दो रहेनछ। हेलिकप्टरमा टिकट पाउनु महाभारत जित्नु जत्तिकै हुँदो रहेछ। मसँग जुम्लाको एभरेस्ट होटलका प्रोप्राइटर सुनिल शर्मा दाइको फोन नम्बर थियो। सुर्खेतबाटै फोन गरेँ। उहाँले हेलिकप्टरको टिकट लिने छड्के बाटो देखाइदिनुभयो। छड्के बाटो सजिलो थियो टिकट पाए पनि, तर मन आत्मग्लानीले भरिएर आयो। मान्छे 15-16 दिनदेखि एयरपोर्टमै कुरेर बसेका छन्। एकअर्कालाई चिन्ने भइसकेका। तपाईलाई देखे भने झगडा गर्न आउँछन्, कुटाकुटै हुन सक्छ। हेलिकप्टरका स्टेसन म्यानेजरले मलाई फोनमा भने, तपाईँ आफ्नो झोला मेरो अफिसमा राख्नुहोस् र कहीँ नजाने जस्तो गरी बस्नुहोस्। हेलिकप्टर जाने पक्का भएपछि म खबर गर्छु। मलाई उनको कुरा सुनेर साह्रै नमजा लाग्यो। टिकट नपाएर एयरपोर्टमा अलपत्र यात्रुहरूलाई अन्याय गरेँ कि भन्ने लाग्यो। भनसुन गरेर टिकट लिएकोमा पछुतो लागेर आयो। मसँग अरू उपाय नै के थियो र? मलाई एकछिन सुर्खेतमा अडिन मन थिएन। त्यो मेरो कार्यक्षेत्र होइन। आफ्नो कार्यक्षेत्र नगई सुर्खेतमै भुलिरहन मेरो मनले दिँदैन थियो। यहाँ त स्वास्थ्य सेवाका थुप्रै विकल्प छँदैछन्, तर जुम्ला, जुम्लालाई मेरो खाँचो थियो। कम्तीमा त्यतिखेर मलाई त्यस्तै लाग्यो। मैले गौतम बुद्धलाई सम्झेँ। उनले भनेका थिए रे, कहिलेकाहीँ असल नतिजाको निम्ति गलत बाटो पनि स्वीकार्य हुन्छ।
म आफ्नो मन थामथुम पारेर स्टेसन म्यानेजरको निर्देशन पछ्याउँदै गएँ र एसियन हेलिकप्टरमा जुम्ला उडेँ। मेरो मन खुसीले नाच्न थाल्यो। आम्मा हो, कस्तो होला जुम्ला। हेलिकप्टरको आवाज साह्रै चर्को हुँदो रहेछ कानै खाने। पहिले काठमाडौँबाट नवलपरासी जाँदा भैरहवासम्म जहाज चढेकी थिएँ, यस्तो आवाज आएको थाहा थिएन। हेलिकप्टर भुर्र चरा जस्तै उड्न थाल्यो। यात्रु भन्न म र एकजना केटा थियौँ। अलकत्राको ड्रम र सामानका थुप्रै पोकापोकी मात्र हामीसँगै जुम्ला जाँदै थियो। पोकापुन्तराको डुङ्गुरले अगाडि पाइलट धरी देखिएको थिएन। ज्यान घरि दाहिनेतिर कोल्टे फेर्थ्यो, घरि देब्रे, घरि तेर्सै तेर्सो जान्थ्यौँ। हेलिकप्टर हल्लिँदा अलकत्राको ड्रमले थिच्छ कि जस्तो लाग्थ्यो। अजङ डाँडा छिचोल्दै काप काप बाटो हुर्किँदा यस्तो भान भयो, म बाले कथा सुनाउनुभएका देवताको वायुपङ्खी घोडामा सवार छु। घाँटी तन्काई तन्काई मुख हेर्न थालेँ। डाँडाका टुप्पा टुप्पा खोज खोजमा एक दुईवटा झुप्रा देखिए। त्यहाँ पक्कै मान्छे त बस्छन् होला नि, कसरी पुग्दा हुन् त्यहाँसम्म? निधार खुम्च्याउँदै आँखा गाडेँ। मसिनो धर्सो जस्तो गोरेटो बाटो देखियो। स्कुल भने टाढा टाढासम्म कहीँ देखिएन। कहाँ पढ्दा हुन् यी घरका केटाकेटी? दायाँ बायाँ आँखा घुमाएँ। मेरी आमा कपाल सपक्क कोरेर बीचमा लामो सिउँदो राख्नुहुन्छ। यी पहाडका बीचमा मेरी आमाको सिउँदो जस्तै नदी बगिरहेको देख्दा झन्डै आँसु नआएको आमालाई सम्झेर। बाहिरका आकृति बिस्तारै धमिलो हुँदै गयो। धुलो छिरेर अप्ठ्यारो भए जस्तो भान पर्दै आँखा झिमझिमाए। आँखामा लागेको बादल छाटियो। हेलिकप्टर जुम्ला एयरपोर्टमाथि फन्को मार्दै रहेछ। माथिबाटै कालो पर्खाल देखेँ। एयरपोर्टमा कालो पर्खाल लगाएको देखेर अचम्म लाग्यो। जति जति तल झर्दै गएँ दृश्य छायाङ्ग हुँदै गयो। एयरपोर्टको पर्खाल भनेको त कहाँ हुनु, ती त काँडे तारका छेउ लागेर बसेको स्थानीय बासिन्दा रहेछन्, भारी बोक्न एयरपोर्ट आएका। म एयरपोर्ट बाहिर निस्केँ। एक हुल केटाकेटी मलाई घेर्न आइहाले। महिला र पुरुष पनि थिए, प्राय सबै उमेर ढल्केका। केही शारीरिक अपाङ्गता भएका पनि देखिए। हात खुट्टा ब्याङ्गाउँदै खोच्याउँदै अलिअलि मुस्कान छर्दै मेरो छेउ आए। केही आँखा छैनन्, भारी बोक्न छेउ, एक हातले आफ्नो पेटतिर इसारा गर्दै उनीहरूले भने। जवाब दिन नपाउँदै उनीहरू म बोक्छु, म बोक्छु भनेर झोला तानातान गर्न थाले। मैले केही बोल्न सकिनँ, हेरेको हेरै भएँ। आखिरीमा दुईजना केटाकेटीले मिलेर बोक्न सहमति गरे। दुवै हेर्दा ठिटलाग्दा थिए। नाकबाट अविरल सिँगान बगेर घाउ बनेको, नाक र ओठको बीचमा सिँगान कटकटिएर जुगाको रेखीझैँ देखिन्थ्यो। उनीको कालो पछ्यौरा ओढेका थिए। ठाउँ ठाउँमा भ्वाङ परेको। जुम्लाको चिसो हावा कसरी छेक्दो होला त्यसले। फ्लाटिनको कपडा 10 ठाउँमा उध्रिएको थियो, त्यस ठाउँमा टालेको थियो। कपडाको मैलो जुत्ताबाट खुट्टाका आधाभन्दा बढी औँला चियाइरहेका थिए। कपाल कहिल्यै ननुहाए जस्तो लठा परेको थियो। अनुहार फोहोर र चिसोले कक्रक्क झिँगा भनिकन मात्र बाँकी थियो। नाउँ के हो? उनीहरूले अन्कनाउँदै भने। दलित रहेछन्। स्कुल जाँदैनौ? जवाफमा टाउको हल्लाएर जान्न भने। उनीहरू जुम्ल्या भाषा बोलिरहेका थिए। म बुझ्न त बुझिरहेकी थिएँ, तर त्यही भाकामा बोल्न जान्ने कुरा भएन। म नेपाली सोध्थेँ, उनीहरू आफ्नै भाषामा जवाफ दिन्थे। खलङ्गा बजार बाहिर पाइला टेकेका रहेछन्। 12 वर्ष नाघिसकेका थिए। ती स्कुलैको मुख देखेका थिएनन्। पढाइलेखाइमा पुरै सुन्ना। होटल पुगेपछि साउनी गोमा भाउजूसँग तिनै केटाकेटीको बारेमा सोधखोज गरेँ। उनीहरूका बा एकाएक गायब भएका रहेछन्। माओवादीका लागि लागेका थिए रे, भारततिर भासिए, मरे कि जिउँदै छन् केही पत्तो रहेनछ। आमाले अर्को बिहे गरिछन्। उनीहरू जुम्लाको चिसोमा ठिहिरिँदै भारी बोकेर गुजारा गर्दा रहेछन्। हजुरआमा र हजुरबालाई पनि पालिरहेका रहेछन्। रातभरि तिनै भुराहरूको तर्कना मनमा खेलिरह्यो। के टुहुरो हुनु, दलित हुनु र गरिब हुनु कसैको रहर हो? के ती बच्चाबच्चीलाई उफ्री उफ्री नाच्दै स्कुल जाने इच्छा थिएन होला? बिचरा अघाउन्जेल आमाको काखमा खेल्न धरी पाएनन्। मेरा आँखाबाट तुरुक्क आँसु झरेछ, पत्तै पाइन। मलाई बालाई सम्झिएँ। उहाँले सुनाएको जुम्ला वर्णन घरिघरि कानमा गुन्जिन थाल्यो। बा 2017 सालमा यहाँ आउनुभएको थियो। लमजुङमा जन्मेका मान्छे टुहुरो भएर भौतारिँदै झापा पुग्नुभयो। कहाँबाट यो दुर्गम ठाउँमा आइपुग्नुभयो? अहिले त यस्तो छ, त्यतिबेला कस्तो थियो होला? मान्छेका जात, परिस्थिति र संजोगले जता लतार्यो उतै लतारिने त हो।
त्यसबेला बा यहीँ घरजम गरेर बस्नुभएको भए आज म यिनै केटाकेटीको ठाउँमा हुन्थेँ होला। भाग्यमानी रहेछु, मेरो बाले चितवन रोज्नुभयो। जुम्लाभन्दा धेरै सुगम ठाउँमा जन्मिन पाएँ। मनमा मेरा कुरा खेलाउँदा खेलाउँदै मैले थाहा पाएँ, कुनै पनि व्यक्तिको जन्मिने ठाउँ उसको छनौटको विषय होइन। जुम्लामा पाइला टेकेको एक दिन नबित्दै त्यहाँका एउटा करुण तस्बिर मेरो आँखा अगाडि थियो। आफ्नो बाल्यकाल याद आयो। म नाङ्गो खुट्टा हिँडेकी छु, भोको पेट सुतेकी छु, आफूभन्दा ठूलो भारी बोकेको छु, मेलापात गरेकी छु, तर यति विधि गरिब थिइनँ, यति विधि दुखी थिइनँ। म दुखी भनेको त यो ठाउँमा पो दुखी रहेछन्। बाले भन्नुभएको साँच्चै हो, जुम्लाका मान्छे हामीभन्दा गरिबै हुन्। नर्सिङ क्याम्पसका धेरै साथी बेलायतमा छन्। उनीहरू तारन्तार इमेल लेखेर मलाई डाकिरहन्छन्, भन्छन्, तँ के नेपालमा बसिरहन्छस्, बेलायत आइज, यहाँ सबथोक छ। आज म उनीहरूलाई सोध्न चाहन्छु, के त्यहाँ जुम्ला छ? म निकै भाग्यमानी हुँ। मैले बेलायत होइन, जुम्लामा काम गर्ने मौका पाएँ। बेलायतले म जस्तो नर्स प्रशस्तै पाउँछ। जुम्लामा म एक्ली छु। बेलायतमा मेरो उपस्थितिको मूल सुका बराबर छ, जुम्लामा लाख छ। यहाँ म जनशक्तिको विकास अधिकृत छु। एक किसिमले भन्दा यो हाकिम पद हो। नेपालीहरूमा हाकिम हुनलाई पुरुष भए डम्म भुँडी लागेको र महिला भए पाकी र सिँगारपटार गरेकी हुनुपर्छ। जुम्ला जस्तो ठाउँमा त झन् बाहिरका महिला हम्मेसी काम गर्न जाँदै जाँदैनन्, गए पनि कसिलो उमेरको छ भने कसैले पत्याउने होइन। त्यसको सोच भएको ठाउँमा सबैले विश्वास जित्न आफूलाई उमेरभन्दा पाकी देखाउनु मेरो पहिलो चुनौती बन्यो। मैले साडी लगाउन थालेँ। अफिस जाने बेला होटलकी बजैले पूजा गरेर राखेको थालीमा निधारमा टीका माथि लगाउँथे, विवाहित महिलाले जस्तै। तैपनि मलाई मेरो पद अनुसार कसैले बोलाएनन्। जसले पनि सिस्टर भन्थे। मतलब उनीहरूको निम्ति म बिरामीको सेवा गर्ने नर्स हुँ, व्यवस्थापक होइन। यसले सुरु सुरुमा काम गर्न निकै अप्ठ्यारो भयो। कतिपयले असहयोग गरे, आजसम्म गरिरहेकै छन्। म पनि हार मान्नेवाला कहाँ थिएँ र। मैले के अनुभव गरेँ भने पढाइले व्यक्तित्व बढाउन भन्दा भूमिका खेल्दो रहेछ। मैले स्वास्थ्य शिक्षामा स्नातकोत्तर सकेको, समाजशास्त्रमा स्नातकोत्तर गरिरहेको, नर्सिङमा स्नातक र 4 वर्षे एथेन्टिस्ट असिस्टेन्टको अनुभव सँगालेको सुनेपछि सबैले जिब्रो टोक्थे। जुम्लाको काम सुरु गर्दा मैले हासिल गरेका शिक्षा नै मेरो निम्ति बलियो अस्त्र साबित भयो। संजोगले त्यहाँका डाक्टर मेरी माइली दिदी बिन्दुसँगै पढेका रहेछन्, थर पनि पौडेल। यहीले त्यहाँको वस्तुस्थिति बुझ्न निकै सजिलो भयो। सबै राम्रो हुँदाहुँदै उनीसँग एउटा कुरा भने सधैँ गुनासो रह्यो मेरो। जुम्लाप्रति उनले खासै रुचि थिएन, न काम गर्ने जाँगरै देखिन्थ्यो। उनी खालि सरकारी जागिरको दुर्गम कोटा पूरा गर्न आएका थिए। यहाँ केही गर्न सकिन्न, बाहिरै गर्न दिँदैनन्, उनी प्रष्टै भन्थे। बाँचुन्जेल सबैलाई खुसी बनाएर बस्ने, दिन सकिएपछि खुरुक्क जाने। उनी जुम्ले भाषा मिसाउँदै मलाई सम्झाउँथे, तिमी पनि आफ्नो जागिर खाऊ, अनुभव ल्याऊ, जाऊ। म उनको निराशाजनक कुरामा फिस्स हाँसेर टारिदिन्थेँ। हाम्रो छुट्टै अफिस थिएन। नेपाल र बेलायत सरकारको द्विपक्षीय कार्यक्रम र द्वन्द्वको बेला परेको जुम्लाको अस्पतालमै प्रशासनको एउटा कोठा खाली गरेर हामीलाई बस्न दिइएको थियो। एक कोठे अफिसमा चारवटा प्लास्टिकका कुर्सी थिए, दुईटा टेबल, चकटी राखेका दुईटा कुर्सी, भित्तामा टाँसिएको एउटा दराज, बस त्यति। सुरक्षाका कारण तडकभडक नगरी जतिसक्दो न्यूनतम सुविधामा बस्नुपर्छ भन्ने मान्यता थियो। त्यही भएर जुम्लाको ठन्डीमा न हिटर ताप्ने सुविधा थियो, न कार्पेटको न्याय नै पाइन्थ्यो। जाडो महिनाभरि चिसोले मेरा हात कटरक्क पर्थे। मैले लगाउने लुगा पनि खासै न्याना थिएनन्। जुम्ला जाँदा बाक्ला कपडा लगेकी थिइनँ। जुम्लामा थर्मल कोट लगाउनुपर्छ भन्ने थाहै थिएन। भए पनि किन्ने पैसा थिएन। अरूको स्थिति हेर्थे, मभन्दा पातला कपडामा धानिएर बसेका छन्। सोच्थे, सबै त बाँचेकै छन्, मेरो जाडो पनि छुमन्तर हुन्थ्यो। अफिस कोठामा भर्खरै जाली ढोका हालिएको थियो, त्यसैले होला अलि कडा थियो। ढोका खोल्दा र लगाउँदा कुइँ कुइँ कराउँथ्यो। एक दिन त्यही ढोका कुइँ कुइँ गर्दा एकजना महिला हडबडाउँदै भित्र छिरिन्। दिदी, दिदी, एकजना पखाला लागेको बिरामी आएको छ, छिटो आउनुहोस् न। उनले एकै सासमा भनिन्। उनको नाउँ हो तारा नेपाली। लोग्ने प्रहरीमा रहेछ। लोग्नेले अर्की श्रीमती ल्याएपछि उनी सानो छोरी लिएर माइतीघरमा बाआमासँग बस्दै आएकी रहेछन्। अस्पताल विकास समितिमा सहयोगीको काम गर्थिन्। महिनाको 1000 रुपैयाँ तलब, त्यो पनि बढेर त्यति भएको रे। उनी मैले भेटेका सहयोगी कर्मचारीमध्ये सबभन्दा इमान्दार थिइन्। भनेको र सिकाएको काम कुनै नाइनास्ती नगर्ने। सायद अस्थायी भएर होला वा लोग्नेले छोडेपछि आर्थिक बोझले थिचिएर हो कि।
तारा एक्लै महिला सहयोगी थिइन् जुम्ला अस्पतालमा। अनुहार हँसिलो थियो, स्वभाव लजालु, अलि सिकिस्त बिरामी देखे पनि खुब डराउँथिन्। बिहानदेखि बेलुकीसम्म काम गरिरहन्थिन्। जति अबेरसम्म बस्नु परे पनि कहिल्यै नाइनास्ती गर्दिनथिन्, अनुहार ठुस्स पार्दिनथिन्। त्यस्तो सहयोगी मैले आजसम्म भेटेकै छैन। अरू जति भेटे प्राय सबैको समयको ख्याल नगर्ने, रक्सीले मातेर अफिस आइदिने, उस्तै परे झगडा गर्ने, अनेक बहाना बनाएर काम टार्ने खालका हुन्थे। कुरौटे स्वभावका सहयोगी पनि धेरै भेटेकी छु। तारामा यी कुनै अवगुण थिएनन्। उनै तारा पखालाले सिकिस्त बिरामी देखेर सास फुलाउँदै म कहाँ आएकी थिइन्। म तुरुन्तै उनलाई पछ्याउँदै बिरामी कहाँ पुग्न चाहन्थेँ, तर एकछिन थामिएँ। म सिस्टर बनेर जुम्ला आएकी थिइनँ। त्यहाँ बिरामी जाँच्ने अधिकार पनि थिएन मलाई। आज भावनामा बगेर उपचार गरेँ भने पछि पछि पनि मेरै भर पर्ने खतरा थियो। हुन त जुम्ला अस्पतालमा कति नै बिरामी आउँथे र यसो भन्दैमा अस्पतालका डाक्टर नर्सको जिम्मेवारी आफैले लिएर म उनीहरूलाई परजीवी बनाउन चाहन्नथेँ। पखाला लाग्दैमा म किन आउनु पर्यो? मैले अलि रिसाएझैँ भने, यत्रा वर्ष वर्ष कसले बिरामी जाँच्यो? उसलाई जाँच्न बोलाऊ। उनी एउटा हातले जाली ढोका ठेलेर उभिरहेकी थिइन्। एउटै खुट्टा कोठाभित्र थियो, एउटा खुट्टा बाहिर। रुन्चे स्वरमा भनिन्, गल्ली गल्ली दिदी, बिरामी सिरियस छ। जुम्ली भाषामा उनलाई बिन्ती भाउ गर्नु पर्यो भने गली गली भनिन्छ। त्यसैले त्यतिखेरसम्म जुम्ली र नेपालीको भाषा अर्थ खुलाएर एउटा सानो शब्दकोश बनाइसकेकी थिएँ।
ताराको त्यस्तो बिन्तीभाउ सुनेर मेरा गोडा अडिएनन्। मेरो कार्यदेशले तोकेको दायरामाथि नर्सको कर्तव्य हाबी हुन पुग्यो। त्यो मेरो काम होइन भन्दै बसिरहन मन लागेन। म उनको पछि लागेँ। इमर्जेन्सी कोठा 50-60 मिटर टाढा थियो। म तारासँगै दौडिएँ। त्यहाँ पुगेँ। बिरामी हेरेँ। महिला रहेछ। पखाला लागेर पनि हैरान रहेछ। रगत बगेर बेहोस भएको, त्यो पनि सुत्केरी गराउँदा साल अड्केर। जुम्ली भाषामा रगत बग्नुलाई पखाला लागेको भनिँदो रहेछ। ती महिला बेहोस थिइन्। भरतपुर अस्पतालमा 4 वर्ष एनेस्थेसियामा काम गरेकीले मैले धेरैचोटि यस्तो बिरामीको उपचार गरेकी थिएँ। कम्तीमा 30 सेकेन्डदेखि 20 मिनेटमै रगत बगेको रोक्न सकिन्छ। घरमै पनि उपचार हुन सक्छ। साधारणतया पाठेघर खुम्चाएर रगत बग्न कम हुने औषधि दिनुपर्छ। रगतसम्म दिन पाए पनि बिरामीलाई बचाउन सकिन्छ। त्यहाँ न बिरामीलाई चाहिने जगेडा रगत थियो, न अपरेसन कोठा, न इन्जेक्सन, न औषधि। बजारका निजी औषधि पसलमा पाइन्छ कि भनेर मान्छे दौडाए, पाइएन। अब बिरामीलाई सुर्खेत वा नेपालगञ्ज लग्नुको विकल्प देखिन, तर कुरुवासँग पैसा थिएन। जहाजमा जाँदा दुईजनालाई 6000 रुपियाँ लाग्थ्यो। सहयोग गरौँ भने आफूसँग पनि त्यति पैसा थिएन। समय घर्किँदै थियो। जति आलटाल गर्यो रगत बगेर बिरामीको मृत्यु हुने खतरा थियो। मैले केही सिप नलागेर आफूसँग भएको अलिकति पैसा झिके, त्यही पैसा खोजखाज पारे। 6000 रुपियाँ जम्मा भएपछि बिरामी र कुरुवा दुवैलाई एयरपोर्ट पठाइहाले। दुर्भाग्य, जहाज उडिसकेछ, ती महिला बाँचिनन्। म त्यो रातभरि निदाउन सकिनँ। हेर्दा हेर्दै आँखा अगाडि प्राण गएको ती महिलाको अनुहार झुलझुल्ती सम्झिरहेँ। उनको शव र रुवाबासी गरिरहेका आफन्तको छेउछाउ नै छन् कि जस्तो लाग्यो। म तर्सिएँ। दायाँ बायाँ हेरेँ। रित्तो कोठा थियो, रित्तो म थिएँ। आफैलाई धिक्कारे, के के न गर्छु भनेर आएको एउटा सामान्य बिरामीलाई पनि बचाउन सकिनँ। मैले ती महिलाको अनुहारमा आफ्नी आमालाई देखेँ। झन् रुन मन लाग्यो। जुम्लाको बसाइको एउटा असफल सुरुवातले मलाई भित्रैदेखि हल्लाएको थियो। फेरि सोचेँ, यस्तो घटना त यहाँ धेरै हुनेछ, जहाँ 30 मिनेटको फरकमा एकजना आमा मरिरहेकी छिन्। त्यहाँको स्वास्थ्य सेवामा काम गर्नु सजिलो पक्कै होइन। यसलाई सजिलो बनाउने हो भने अपरेसन कक्ष, रगत बैंकको अवस्था र आकस्मिक कोष खडा गर्न डटेर लाग्नुपर्छ। यति गर्न सकिन्छ भने मात्र यहाँ बसेको सार्थक हुन्छ। नभए दिनहुँ बिरामीको मृत्यु हेर्दै दिनहुँ आफै मर्नुभन्दा जुम्ला छाडेर हिँडेकै बेस। सुरुवातमै अत्तालिएर जुम्ला छाड्ने कल्पनाले मेरो मन चिसो भएर आयो। गोराले आफ्नै ज्यान थाम्न नसके जस्तो भयो। ओछ्यानमा पल्टिए, आँखा चिम्ले। बाको अनुहार याद आयो। छोरी, जुम्लामा हामीभन्दा गरिब मान्छे बस्छन्। तिमीले ठुलो भएर उनीहरूको सेवा गर्नुपर्छ है। म फुरुङ्ग भएर हस् बा भनेकी थिएँ। आँखा उगारे, बाले हात दिए जस्तो लाग्यो। मन एक्कासी तातो भएर आयो। मैले उत्तिखेरै अठोट गरेँ, म भाग्दिनँ, समस्यासँग लड्छु, समस्यालाई जित्छु। मेरो बा कहिल्यै मलाई गलत बाटो देखाउनुहुन्न। जुम्लालाई मेरो खाँचो छ, किनकि म भन्दा गरिब मान्छे यहाँ बस्छन्।
सबभन्दा अग्लो ठाउँमा क्षेत्रीय प्रहरी कार्यालय छ। अलि तल सैनिक ब्यारेक, त्योभन्दा होचोमा एयरपोर्ट। धावन मार्गसँगै दाङसाँघुतिरबाट बग्दै आउँछ तिला नदी। यहीँ एयरपोर्ट, कर्णाली प्राविधिक स्कुल र महत गाउँ। तीनतिरबाट भिरालो हुँदै उपत्यका जस्तो सम्म ठाउँमा बसेको छ सानो बजार। यही हो कर्णाली अञ्चल सदरमुकाम खलङ्गा जुम्लाको मोटामोटी भूगोल। बजारबाट उत्तरतिर बिस्तारै उठ्दै गरेको डाँडा र त्यसको ठिक पछाडि अजङको ढुङ्गे पहाड अग्लिएको छ, जसलाई डाँफे लेक भनिन्छ। पूर्वपट्टि तिला नदीको काखैकाख तेर्सो वारपार परेको जमिन छ। पाण्डव गुफा, नगरकोट, हाँटी सिन्जाजस्ता जुम्लाका मुख्य गन्तव्य पुग्न वरिपरिका डाँडा छिचोल्नुपर्छ। नेपाली भाषा खसको उद्गम बिन्दु मानिएको ठाउँ यही हाटसिन्जा हो। पूर्व कान्जिरौवा हिमालको टुप्पो देखिन्छ, जसमा बिहान र बेलुका घामको किरण ठोक्किँदा आँखा अगाडि सुन टल्किरहेको भान हुन्छ। जनशक्ति विकास अधिकृतको रूपमा यहाँ मेरो कामै डाक्टर नर्सलाई सुरक्षित मातृत्व सेवाको तालिम दिने हो। स्थानीय स्वास्थ्यकर्मीमा सुरक्षित मातृत्वको सेवाको सिप छ कि छैन हेरेर कतिलाई आफै तालिम दिने र कतिलाई बाहिर पठाइदिने मेरो जिम्मा थियो। गाउँघरतिर परम्परागत रूपमा सुत्केरी गराउँदै आएका सुँडेनी र मातृत्व सेवामा संलग्न संस्थाको क्षमता बढाउनु मेरो कार्यक्षेत्र पर्थ्यो। यसको निम्ति स्थानीयसँग बढ्ता हेलमेल राख्नुपर्थ्यो। म पानीघट्टतिर गएर दलित वा गैरदलित दिदीबहिनीहरूलाई भेट्थेँ। उनीहरूसँग भलाकुसारी गर्थेँ। उनीहरूले खाजा खान घरबाट ल्याएका कोदोको बाक्लो रोटी ट्याप ट्याप टिपेर नुन खुर्सानीमा खोच्दै खान्थे। कहिलेकाहीँ एक दुई सर्का चिलिम तानिदिन्थे। बाले जुन जुम्ला चिनाइदिनुभएको थियो, म त्यसलाई राम्ररी जिउन चाहन्थेँ। जुम्लीहरूको जीवन खोतल्न चाहन्थेँ। जागिरको दायराबाट माथि उठेर जुम्लीहरूको कल्याणको निम्ति केही गर्ने चाहना मेरो अन्तस्करणमा बसेको थियो। त्यसैले जुम्ला अस्पतालमा एक कोठे अफिसको दलुनमुनि बस्दा मात्र म जनशक्ति विकास अधिकृत हुन्थेँ। त्यसबाहेक महिला अधिकारकर्मी, सामाजिक परिचालिका, नर्स, डाक्टर, सहयोगी सबै मै थिएँ। आफूले जानेसम्म यी सबै भूमिका इमान्दारीका साथ निर्वाह गरेँ भन्ने लाग्छ र मलाई यसमा सन्तोष पनि छ। यसको फाइदा भनेको मैले जुम्ला, यहाँको समाज, संस्कृति र रहनसहनलाई नजिकबाट चिन्ने मौका पाएँ। जागिरको सिलसिलामा जुम्ला टेकेर यहाँको गरिब र विपन्नलाई सराप्दै फर्कनेहरूले भन्दा कैयौँ गुणा बढी। जुम्ला र जुम्लीले मलाई तिरेको पैँचो यही सामाजिक ज्ञान हो, जुन एक लाख किताबले दिन सक्दैन। हुन त सबै ठाउँको समाज, संस्कृति, रहनसहनको आफ्ना आफ्नै विशेषता हुन्छ। त्यसमा पनि जुम्लाको खास छ। यहाँ वर्षभरि साना साना ठूला चाडपर्व निरन्तर चलिरहन्छन्। सैनिक जात्रा, रोपाइँ जात्रा, अरू के के हो के के। जात्रा र पर्वको सङ्ख्या मात्रै गर्ने हो भने पनि राजधानी काठमाडौँसँग निकै नजिक छ जुम्ला। मनाउने तौरतरिका भने धरती र जुन जत्तिकै अन्तर होला। काठमाडौँमा सानो सानो पूर्व दुलही भित्राए जत्तिकै धुमधामसँग मनाएको मैले देखेको छु। यहाँ भने दुलही अन्माउन लागेजस्तो रौनकविहीन हुन्छ। दुर्गम बसाइको भाडा हो वा जन्मजात गरिबीको कर तिरिरहेका छन् जुम्लीहरू। चाडपर्वमा पनि कसैको अनुहार फक्रिएको मैले देखिनँ। कहिलेकाहीँ यस्तो लाग्छ, जुम्लाका पर्व जम्मै औँलामा गन्न सकिने धनीहरूका निम्ति मात्रै त होइनन्। जातकै आधारमा पोसिएका र ठगिएका भनी वर्गीकरण गर्नेले एकचोटि जुम्ला आएर हेरे हुन्छ। यहाँ सुविधाहरूबाट ठगिएका जम्मै दलित वा कथलित तल्लो जातकै छैनन्। माथिल्लो जात र राज्यस्रोतबाट पेसिएको भनिएका बाहुन क्षेत्री पनि थुप्रै छन्, जो पेट भर्ने गाँस र आङ ढाक्ने एकसरो धागोको निम्ति रगत पसिना बगाउँछन्। जनगणनाको तथ्याङ्क केलाएर भनेको होइन, तर मेरो अनुभवमा जुम्ला बाहुन, क्षेत्री र दलितकै बाहुल्य छ। मुगुमा बसाइ गरेर आएकी मुगुली पनि छिन्। यीमध्ये मैले भेटेका धेरै गरिब नै छन्। बा भन्नुहुन्थ्यो, जुम्लामा चन्दननाथ, भैरवनाथ मन्दिरलाई धेरै मानिन्छ। छेउमा नदी छ। एकचोटि मन्दिर दर्शन गर्न जाँदा नदीमा पानी लिन गएको पानी त जमेर बरफ बनेछ। बरफलाई ढुङ्गाले फोडे, तताएर पानी बनाए। अचेल पनि चन्दननाथ र भैरवनाथ उत्तिकै आस्था छ जुम्लीहरूको। दशैंको बेला दुवै मन्दिरमा लिङ्गो फेर्ने चलन रहेछ। बडो रमाइलो हुन्छ लिङ्गो फेरेको हेर्न। चन्दननाथ बाबालाई त साक्षात् भगवान मानिन्छ यहाँ, जसले जे माग्यो पूरा हुने विश्वास छ। उनीहरूले कति पुस्तादेखि कति थोक माग्दै आए होलान्, खै पूरा भए कि भएनन् म जान्दिनँ, माग्न भने छोडेका छैनन्। बाले भनेजस्तो नदीको पानी बरफ भएर डम्म ढाकिएको नदेखे पनि यहाँको चिसो मौसमले सुरु सुरुमा त मलाई अत्यासै लाग्यो। दशैं नआउँदै असोजबाटै जाडो सुरु हुँदो रहेछ। तिहार सकिएपछि मङ्सिरदेखि चैतसम्म हिउँ पर्ने, बिहानैदेखि बेलुकासम्म ठाउँ ठाउँमा बरफ जमेको पनि मैले देखेँ। जिन्दगीमा पहिलोचोटि राष्ट्रिय पन्छी डाँफे जुम्लाकै जुम्लामै हो। डाँफे पनि देखेँ, मारेर खाएको पनि देखेँ। हिउँ पर्न थालेपछि पन्छीहरू सुरक्षित बास खोज्दै बस्तीतिर आउँदा रहेछन्। त्यही बेला सिकार गर्नेहरू को भने सिकारीलाई समातेर कारबाही गर्नुपर्ने नै डाँफेको मासु पकाएर भोज खाने गरेको सुने, जुन मलाई मन परेन। मलाई सबभन्दा मन परेको यहाँको भाषा हो। त्यसमा पनि सबभन्दा रमाइलो के लाग्यो भने अङ्ग्रेजीमा जस्तै जुम्ली भाषामा साना ठुला सबैलाई एकै किसिमले सम्बोधन गरिँदो रहेछ। नेपालीमा बोल्दा हामी त, तिमी, तपाईँ र हजुरमै अल्मलिन्छौँ। अङ्ग्रेजीलाई आनन्द छ, सबैलाई यु भन्छ, उच्च नीच भन्ने छैन। त्यस्तै हुँदो रहेछ जुम्ली भाषामा। के गरिरहेको छौ भनेर सोध्नु पर्यो भने सानो ठुलो जे भए पनि तुमिन के गर्दा छौ भने पुग्ने, तुमिन के गर्दा छौ भने पुग्ने।